फलामको यत्रो किल्लाहरू कसरी?
भित्र छिर्नु जानु नै दिनु भएन, हामी अब बाहिरै बसिरहेछौँ। सुगर लागेर तत्काल हिजो यहाँ इमर्जेन्सी। यसले चाहिँ मलाई अघिदेखि 200वटा जति फोटो खिच्नु लगाइसक्यो, यसलाई पुगेकै छैन, जिस्काइराख्नु भएको छ, मासु खानु पाएनौ। सिरपहरू बोकेर हिँड्यो।
बिरामी जस्तो देखिन होला म अब।
हेलो, गुड मर्निङ दर्शन सेवा, नमस्कार। म चाहिँ यता अहिले चाहिँ म मेरो साथीकोतिर छु। यसले यसको मेहनत, यति धेरै सब्जीहरू हेर्नु न, कस्तो राम्रो बनाएको छ। अनि यता पनि छ है, यता चाहिँ खोर्सानीहरू रोपेको अरे, बाख्राले टुप्पी उडाइ पठाएछ।
सबै हाई टेन्सन लाइनको टावर।
के को टावर अरे?
हाई टेन्सन लाइनको टावर। सोच्दैछु क्या म साथी, यो फलामको यत्रो किल्लाहरू कसरी?
फलामको किल्ला भचायो अरे हौ बाख्राहरूले। यहाँ हेर्नु टमाटर,
मेरो चप्पल चाहिँ नदेखा है।
मेरो साथीले टमाटर परदेखि फ्यालिदिएको अरे, यति धेरै उम्रेछ।
ऊ पर ढोका।
आया। अनि हामी चाहिँ यत्तिकै सब्जीहरूमा पानी हाल्दै बसिराखेको। अनि यहाँ झारहरू थियो कि, अनि यसो देखाइदिएको अरे क्या।
अनि साथीले
आया। अनि यो ऊहरू प्याजहरू ढाल्ने बेला भएछ, कुनै कुनै यसो ढालिदिँदै गरेको के, साथीलाई सिकाइदिएको, रोप्ने मान्छेलाई सिकाउँदैछु हौ। छ्या, अचम्मै होइन,
विज्ञ र
अचम्मै। उसलाई नि आउँछ नि, आउन त मेरो साथीलाई नआउने केही पनि छैन, तर त्यही पनि यसो सिकाइदिएको बिचारीलाई। नआउने त केही पनि छैन नि, अब नआउने भए त यस्तो बाँझो बारी, ऊ परतिर हेरौँ न कस्तो बारी छ, यहाँ त यस्तो दामी बनाइरहेछ साथीले। झारहरू उखालिदिएर, तर यो चाहिँ यी यस्तो झारहरू चाहिँ अति त्यो ऊ हुन्छ क्या, झ्याइन्छ। अनि अब हामी चाहिँ यसो तातो पानीहरू पिउने एकछिनमा। आज बिहान बिहानै यतातिर छु। ओके छ त, अहिलेको लागि यति नै, एकछिनमा म भेट्छु है त। मेरो साथी चाहिँ बिहानै भाँडाकुँडा माझ्दैछ, म चाहिँ कफी पिउँदैछु। मलाई कस्तो मिठो बास्ना कफीको।
यस्तो मोडल जस्तो उहाँ चाहिँ गर्ने क्या भाँडा।
यहाँ कफी चाहिँ पिउँदै गरेको, साथीले एक ग्लास कफी बनाइदिएछ क्या, साथीले बिहान बिहानै कफी पिउँछ भनेर। यत्तिको साथी चाहिँ हुनुपर्छ।
Social media, social media versus reality. क्या जुलुम है भाइ साहब,
क्या जुलुम है भाई साहब, अरे
क्या जुलुम है,
क्या जुलुम है
ये क्या जुलुम है।
ये क्या जुलुम हो रहा है।
ढुङ्गा
पानी पर्यो, पानी पर्यो। के हो, हर्क साम्पाङले जितेर मौसम पनि खुसी भयो जस्तो छ, पानी परिरहेछ, दामी पानी परिरहेछ त। स्कुटी नधुएको 2 हप्ता जस्तो भएको थियो, मेरो स्कुटी पनि धुयो आफै पानीले।
अब थुक्पा खाने हो झन्।
अब थुक्पा बनाउने भन्दैछ, अनि साथी मलाई कुट्न, म किन यस्तो भएको भन्दैछ, अब कुट्नु पर्ला जस्तो छ यसलाई। हाम्रो चाहिँ
ओइ तिमीलाई जाडो हुन्छ, पानी नफेल। यो कसले निकाल्यो?
आजको हाम्रो खाजा यता छ, खाना यता छ। हाम्रो स्टार्ट भइसक्यो, मेरो साथीले बनाएर दिएको।
पानी नफेल।
म त सुतिरहेको थिएँ, साथीलाई पुऱ्याउन आएको। पानी पर्न थाल्यो क्या। खासमा आज म विराटनगर जानुपर्ने थियो, हेर्नु न पानी परेर अब यत्तिकै बिजोग बनाइहाल्यो। अब यत्तिकै बस्नु त होला नि, यहीँ कति भइसक्यो, यहीँ 10 10:30 भइसक्यो, 11 भइसक्यो, पानी अझै परिराखेको छ। यस्तै छ, यस्तै हो मेरो साथी आइज, उसले बनाउनु चाहिँ बनाएको। आज विराटनगर जानु थियो, पानी परेर बिजोग बनायो। ल
हामी चाहिँ बस्ने।
अब हामी चाहिँ खाने। ल ल ल, म पनि आइसु। चार्जर त होइन, डाटा केबल किनेर आएँ।
त्यो ऊको के अरे के म्यानेजमेन्ट ऊ थियो हौ, कन्स्ट्रक्सन होइन होइन होइन, त्यो
अब यो कस्तो हुन्छ हेरौँ है। तर यो त खोइ बा बिग्रिन्छ कि ब्याट्री गएको छ, के हो के हो।
अहिले नाम भुलेँ के त्यो, तर ऊ सरको थियो।
हेरौँ, let's try यो पनि। हामी चाहिँ अब हस्पिटल आएको, यहाँ दिदी इमर्जेन्सीमा हुनुहुन्छ अनि त्यही भएर आएको हामी हस्पिटल।
पछाडिबाट गयो।
कोही हुनुहुन्न अरे, त्यही भएर यसो साथी रुङ्न आएको। अनि म र साथी केही पनि चाहिँदैन।
म त ओइ केही
अनि यहाँ चाहिँ कार पार्किङ छ, अनि यहाँ चाहिँ डक्टरहरूको मात्रै बाइक स्कुटीहरू पार्किङ गर्नु दिन्छ। अनि हाम्रो चाहिँ फेरि सर्वसाधारणको चाहिँ तल छ क्या, अनि तल पार्किङ गरेर अहिले चाहिँ अब इमर्जेन्सीतिर हिँडेको। आया, अनि यस्तो छ गोपा क्याम्पमा। यसले चाहिँ केही ल्याइएन त भनेछ, के ल्याउनु पर्छ र? अहिले बिरामी हुँदाखेरि खाने होइन, बरु पछि घर लगेपछि दिनुपर्छ, दिने नै हो भने पनि त्यस्तो हो क्या साथी, बुझ्दैनस् त्यति पनि।
बुझेन।
यिनीहरू चाहिँ अलिक मिलन हौ।
म त त्यही सोच्दैछु क्या, केही ल्याएन।
ए यहाँ पनि पार्किङ त छ, तर यहाँ चाहिँ भरे 5 बजीदेखि मात्रै हामीले चाहिँ पाउँछौँ है सर्वसाधारणले चाहिँ पार्किङ गर्न। त्यही भएर हामीले चाहिँ तल जानुपर्छ पार्किङको लागि। ल अब हामी चाहिँ इमर्जेन्सीमा पुग्न लाग्यो।
मेरो
के भन्, यहाँदेखि सबैभन्दा महँगो कुन होला होइन?
त्यो थाप्लामा कहाँ लानुपर्छ?
यहाँदेखि अब त्यो त एउटा एउटा हेर्नुपर्छ अनि थाहा हुन्छ। ल आज उयो माथिल्लो बिल्डिङ हो होइन। ल अहिलेको लागि यति नै।
म त सुई
सरसफाइ भइरहेछ कि यो राउन्डमा गरिरहेछ क्या? हामीलाई भित्रै छिर्नु जानु नै दिनु भएन, हामी अब बाहिरै बसिरहेछौँ। पड्काइदिनु एकताल। आयो गाह्रो छ हौ, नक्कली कहीँ नभएको। हामी चाहिँ यहाँ घोपामा आएको, तर हामीलाई इमर्जेन्सीभित्र अहिले छिर्नु दिएन।
त्यही भएर हामी हावा खाँदैछौँ बाहिर।
अनि अहिले हामी यत्तिकै बाहिर हिँडिराखेको। आया यो राति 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 बिच बिचमा उठ्दै अपडेट हेर्नुले गर्दाखेरि आँखाहरू यत्रो यत्रो फुलिगएको छ, निन्द्रा नपुगेर टाउको दुखेर कस्तो भइरहेछ। आयो जिन्दगीमा।
यो को हो है? यो को हो? कसको साली?
यो हाम्रो बाजे,
को त नाम होला नि।
यसले चाहिँ मलाई अघिदेखि 200वटा जति फोटो खिच्नु लगाइसक्यो, यसलाई पुगेकै छैन।
नानी मेरो पऱ्यो भने कहाँ
यहाँ फोटो अब खिचिराखेको, हेर्नु कति राम्रो फुल सबै। अघि पानी परेको थियो क्या, हल्का हावा झरेको थियो, हावा चलेको थियो, अनि फुलहरू सबै झरेछ। यी यहाँ फुलै फुल छ। अनि मैले चाहिँ भुइँको फुल टिपेको, कस्तो राम्रो, यी यस्तो राम्रो देखिँदैछ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ पुगेकै छैन। अझ टिकटक भिडियो बनाउने अरे, बिरामी हेर्नु आएको मान्छे टिकटक भिडियो बनाउने, काहीँ नभएको।
अब के गर्नु त, जानु दिएन, एकछिनपछि जानु। या आएको फाइदा लुट्नु परेन।
लु टिस फाइदा। ल अब
मेरो हालेकोमा त म त फेरि ओइ मेरो अनुहार देखेकोमा त म त फर्काइ फर्काइ हेर्छु नि।
एकछिन
पहिलो त हिँड त यसरी अनि भिडियो
यसले अब टिकटक बनाउने अरे, यसले टिकटक बनाउने अरे।
म त यहाँ त गर्नुपर्छ नि त फेरि।
दिदीलाई चाहिँ सुगर लागेर तत्काल हिजो यहाँ इमर्जेन्सीमा भर्ना हुनु भएर यहाँ अहिले बसिराख्नु भएको छ। हाम्रो भेना पुरा यहाँ रमाइलो गरिराख्नु भएको छ, भेनालाई मजा आइरहेको, जिस्काइराख्नु भएको छ, मासु खानु पाएनौ भन्दै। दिदी चाहिँ कपाल बाटेर चिटिक्कै परिसक्नुभयो, घर छुट्टीमा जानु आँट्नु भएको छ अब।
बिरामी जस्तो देखिन होला म, अब बिरामी जस्तो देखाउन खोजिरहेको थिएँ यहाँ। तनाव पो भयो त मलाई।
अनि म चाहिँ यहाँ दिदीलाई भेट्न आएको, बाहिर बस्दा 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 गरेर भए
कता हुन्छ दाजु? माथि
अब छुट्टी हुन लागिसक्यो। अब एकैछिनको मात्रै काम हो, डिस्चार्ज पेपर रेडी हुँदैछ।
हुँदैछ त।
यतातिर यत्रो फुल्लिन्जेल हानेको छ, अर्को हात पनि यत्रो फुलाइदिएको छ।
छिटै भेटौँ। हस्पिटलबाट चाहिँ छुट्टी भएर पनि अब चाहिँ लाग्यो रुमतिर। दिदीहरू अर्को बाइकमा जानुभएको छ। म सिरपहरू बोकेर हिँड्यो। तल नै बस्ने कि माथि रुम जाने?
अहिले?
तर तल नै बस्दा ठिक हुन्छ नि हौ।
तलै नि।
रातिहरू के हुन्छ गर्ने। म चाहिँ दिदीको घरबाट फर्केको रुमतिर। म चाहिँ दादा भाइहरूसँग फर्केको। अब डाइरेक्ट रुम जाने। मेरो दादा र भाइ। हेलो, म चाहिँ दिदीकोबाट नि आइसकेको। दिदीलाई हस्पिटलबाट डिस्चार्ज भयो। अनि त्यहाँदेखि अनि तल घरमा लगेर खानासाना यताउता अब भैयाले गरिदिनु भयो। अनि म चाहिँ खाना खाएर रुममा आइसकेँ। आजको लागि चाहिँ यति नै। यस्तै भयो आज। खास गरी विशेष गरी त विराटनगर जानुपर्ने थियो। ठ्याक्कै हिँड्ने बेलामा पानी पर्यो। अनि फेरि अनि त्यो पानी रहँदा ओर्दा ढिलो पनि भइसकेको थियो। भोलि फेरि मेरो यता धरानमा थोरै काम पनि छ क्या, अनि त्यही भएर म विराटनगर पनि गइनँ। अनि अब आजको लागि चाहिँ यति नै। अनि अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ र सपोर्ट चाहिँ दिँदै जानुहोला। सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला है त। अहिलेको लागि okay, bye bye, good night.